उच्च रक्तचाप। धेरैले यसलाई प्रेसर बढेको भनेर पनि चिन्नुहुन्छ, तर यसको अर्को एउटा डरलाग्दो नाम छ, साइलेन्ट किलर, अर्थात् चुपचाप ज्यान लिने खतरा। आज हामी यही अदृश्य तर खतरनाक समस्या र यसलाई कसरी आफ्नो काबुमा राख्न सकिन्छ भन्ने बारे गहिरिएर चर्चा गर्नेछौँ। एकछिन सोच्नुहोस् त, कतै हाम्रो आफ्नै शरीरले हामीलाई भित्रभित्रै मारिरहेको त छैन? हो, उच्च रक्तचापले कुनै लक्षणै नदेखाई एक्कासी हार्ट एट्याक वा स्ट्रोक मतलब प्यारालाइसिस गराउन सक्छ। यही कारणले यसलाई साइलेन्ट किलर भनिएको हो। त्यसो भए यो साइलेन्ट किलर भनिने लुकेको खतरा आखिर हो तरी के? आउनुहोस् यसलाई अलि नजिकबाट चिनौँ। एकदमै सरल भाषामा भन्नुपर्दा उच्च रक्तचाप भनेको हाम्रो शरीरभित्र रगत बग्ने नलीहरूको भित्तामा रगतले दिने प्रेसर लगातार चाहिने भन्दा बढी हुनु हो। यो हाम्रो शरीरको पुरै प्रणालीमा परेको एक किसिमको अनावश्यक र लगातारको तनाव हो। यहाँ हेर्नुहोस् त, यो चित्रले समस्यालाई छर्लङ्गै पार्छ। सामान्य अवस्थामा रगत बग्ने नलीहरू फराकिलो र लचिलो हुन्छन्, तर जब रक्तचाप उच्च हुन्छ ती नलीहरू बिस्तारै साँगुरिँदै जान्छन्। अब साँगुरो ठाउँबाट रगत पठाउन मुटुले झन् धेरै बल लगाउनु पर्यो, होइन त? हो, र मुटुमा पर्ने त्यही अतिरिक्त बलले गर्दा समयमै उपचार भएन भने निकै गम्भीर स्वास्थ्य समस्याहरू देखा पर्छन्, जस्तै स्ट्रोक वा प्यारालाइसिस, हार्ट एट्याक, मृगौला फेल हुनु, आँखाको ज्योति गुम्नु, यौन दुर्बलता र यहाँसम्म कि हार्ट फेलियर पनि हुन सक्छ। त्यसैले यो विषयलाई हल्का रूपमा लिने गल्ती कहिल्यै गर्नु हुँदैन। ल, यो खतराबाट बच्ने सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम भनेको आफ्नो अवस्थाबारे जानकारी राख्नु हो। त्यसैले अब रक्तचाप नाप्दा देखिने नम्बरहरूलाई कसरी बुझ्ने भन्नेतिर लागौँ है त। हामीले स्वास्थ्य संस्था जाँदा प्राय यस्तो मेसिन देखेका हुन्छौँ, होइन? हो, यही मेसिनमा देखिने नम्बरहरूलाई बुझ्नु नै रक्तचाप नियन्त्रणको पहिलो खुड्किलो हो। यसले मुख्य गरी सिस्टोलिक, डायस्टोलिक र पल्स देखाउँछ। त्यसो भए यी नम्बरहरूको अर्थ के हो त? सिस्टोलिक अर्थात् माथिको नम्बरले मुटु खुम्चिएर शरीरभरि रगत पम्प गर्दाको प्रेसर देखाउँछ। अनि डायस्टोलिक अर्थात् तलको नम्बरले चाहिँ दुई धड्कनको बीचमा मुटुले आराम गर्दा वा रगत भर्दाको प्रेसर देखाउँछ। यी दुवै नम्बर हाम्रो स्वास्थ्यका लागि एकदमै महत्त्वपूर्ण छन्। तर खुसीको कुरा के छ भने यो समस्यालाई नियन्त्रणमा राख्न सकिन्छ र यसको लागि सबैभन्दा ठूलो र शक्तिशाली हतियार भनेको हाम्रो आफ्नै जीवनशैलीमा गरिने साना साना तर महत्त्वपूर्ण परिवर्तनहरू हुन्। आउनुहोस् हेरौँ यसले कसरी जादु जस्तै काम गर्छ। यो नम्बरलाई एकछिन ध्यान दिएर हेर्नुहोस् त, 5 देखि 20 mmHg। यो भनेको रक्तचापमा ल्याउन सकिने एउटा ठूलो कमी हो र यसको पछाडिको कारण निकै सरल छ। हो, यो कमी केवल तौल घटाएर मात्रै सम्भव छ। यदि शरीरको तौल अलिकति बढी छ भने 5 देखि 20 पाउन्ड अर्थात् लगभग 2 देखि 9 केजी तौल घटाउँदा मात्र पनि रक्तचापमा एकदमै ठूलो र सकारात्मक फरक देखिन सक्छ। अब अर्को शक्तिशाली नम्बर हेरौँ, 4 देखि 9 mmHg। यो कमी पनि हाम्रो दैनिक जीवनमा एउटा सानो बानी बसालेर हासिल गर्न सकिन्छ। त्यो बानी हो नियमित व्यायाम। लक्ष्य के राख्ने भने हप्तामा कम्तीमा 5 दिन करिब 30 मिनट जति अलिअलि पसिना आउने किसिमको मध्यम व्यायाम गर्ने, जस्तै कि छिटो छिटो हिँड्ने, दौडिने वा साइकल चलाउने। यस्ता सामान्य कुराले पनि धेरै मद्दत गर्छ। र अब अर्को एउटा सबैभन्दा प्रभावकारी उपाय जसले रक्तचापमा 2 देखि 14 mmHg सम्मको प्रभावशाली कमी ल्याउन सक्छ, त्यो हो हाम्रो भान्सामा गरिने सुधार, अर्थात् स्वस्थकर खानेकुरा। यसको मतलब आफ्नो खानामा फलफूल, ताजा हरियो तरकारी अनि गेडागुडी जस्ता खानेकुरालाई बढी प्राथमिकता दिने र सँगसँगै चिल्लो, धेरै नुनिलो र गुलियो खानेकुराहरू सकेसम्म कम गर्ने। यसका लागि ड्यास डाइट जस्ता विशेष खाने योजना पनि अपनाउन सकिन्छ। जीवनशैलीमा गरिने परिवर्तन त छँदैछ, तर कहिलेकाहीँ यतिले मात्रै नपुग्न सक्छ। त्यस्तो अवस्थामा नियन्त्रणका लागि अन्य उपायहरूको पनि आवश्यकता पर्न सक्छ। हो, कहिलेकाहीँ डाक्टरको सल्लाह अनुसार नियमित रूपमा औषधि सेवन गर्नु पनि उच्च रक्तचाप नियन्त्रणको एकदमै महत्त्वपूर्ण पाटो बन्न जान्छ। जीवनशैली परिवर्तनका साथसाथै औषधिले पनि रक्तचापलाई सही ठाउँमा राख्न मद्दत गर्छ।
विभिन्न प्रकारका औषधिहरूले फरक फरक तरिकाले काम गर्छन्, जस्तै एसीई इन्हिबिटर्स जस्ता औषधिले साँगुरिएको रक्तनलीलाई आराम दिएर फराकिलो बनाउँछ, डायुरेटिक्सले शरीरबाट अतिरिक्त नुन र पानी निकालेर प्रेसर घटाउँछ र क्याल्सियम च्यानल ब्लकर्सले पनि रक्तनलीलाई आराम दिन्छ। डाक्टरले नै शरीरको आवश्यकता अनुसार सही औषधि सिफारिस गर्नुहुन्छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। अवस्था कहिले गम्भीर हुन्छ र तुरुन्तै स्वास्थ्य संस्था जानुपर्छ भन्ने जानकारी हुनु जीवन र मरणको सवाल हुन सक्छ। यहाँ दुईवटा अवस्थाहरू छन् र यिनीहरू बीचको फरक बुझ्न जरुरी छ। पहिलो, हाइपरटेन्सिभ इमर्जेन्सी। यदि रक्तचाप 180/120 भन्दा माथि छ र साथमा गम्भीर लक्षणहरू पनि देखिएका छन् भने यो आपतकालीन अवस्था हो। एक सेकेन्ड पनि ढिला नगरी तुरुन्तै एम्बुलेन्स बोलाउने वा नजिकको आपतकालीन कक्षामा जानुपर्छ। दोस्रो, हाइपरटेन्सिभ अर्जेन्सी। यसमा रक्तचाप त्यति नै उच्च हुन्छ तर कुनै लक्षण देखिएको हुँदैन। यस्तोमा आफ्नो स्वास्थ्यकर्मीलाई तुरुन्त सम्पर्क गर्नुपर्छ। ती आपतकालीन लक्षणहरू के के हुन् त? खपिन सक्नु गरी टाउको दुख्ने, रिङ्गटा लाग्ने, आँखा धमिलो देख्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने वा वाकवाकी लाग्ने। यीमध्ये कुनै पनि लक्षण देखिएमा यसलाई सामान्य ठानेर बस्नु हुँदैन, तुरन्तै स्वास्थ्य सहयोग लिनुपर्छ। र अन्त्यमा यो एउटा एकदमै शक्तिशाली तथ्याङ्क, जसले हामीले गर्ने सानो प्रयासले कति ठूलो प्रतिफल दिन सक्छ भन्ने देखाउँछ, 50%। यो तथ्याङ्कले के भन्छ भने यदि रक्तचापलाई केवल 10 देखि 20 mmHg मात्रै घटाउन सकियो भने पनि मुटु सम्बन्धी रोग लाग्ने जोखिम 50%ले, अर्थात् आधाले घट्छ। सोच्नुहोस् त, यो कति ठूलो उपलब्धि हो। त्यसैले यो सबै जानकारीपछि अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, आफ्नो स्वास्थ्यको सुरक्षाको लागि आजैबाट के कदम चाल्न सकिन्छ? याद राखौँ, एउटा सानो स्वस्थकर परिवर्तनले पनि जीवनमा ठूलो र सकारात्मक फरक पार्न सक्छ।